नमस्कार, शुभ बिहानी सम्पूर्णमा। आज पनि श्रमकै लागि हिँडेको छु। बर्दघाट नगरपालिकामा रहेको पर्यापर्यटन पारिजात सामुदायिक वन पर्यापर्यटन पार्कदेखि माथिल्लो भागमा रहेको बर्दघाट गरे के हुँदैन अभियानद्वारा निर्मित बर्दघाट श्रम हिल पार्कमा आज पनि म श्रमकै लागि हिँडेको छु भने आज एउटा यो क्रिसमस ट्री जुन यो छ, यो आज मलाई रूपा दिदीले धेरै दिनुभयो, मलाई यो लैजाऊ लैजाऊ भन्नुभएको थियो। तर उहाँले अब म लैजाऊ त भन्ने, तर उहाँहरूले फेरि बाहिर ननिकालिदिने, अनि फेरि बाहिर ननिकालिदिइसकेपछि म बिहानै हिँड्ने मान्छे कसरी अब त्यो लिन कसरी लिएर जानु। आज चाहिँ बाहिर निकालिदिनु भएको रहेछ। अनि त्यसपछि यो लिएर यहाँसम्म त बोकेर आइसकेँ, साह्रै थके लाग्यो। अनि पछि यहाँ बिसाएको छु। यो राम्रो रहेछ रुख, यसलाई राम्रो मलजल गरेर हुर्काउने जिम्मेवारी मेरो रहनेछ। म यसलाई हुर्काउँछु किनकि यो राम्रो छ। यसलाई जसरी भए पनि हुर्काएर मेरो त्रिशुली ओए यहाँ आइज न। यो पनि यत्रै बसेछ कि म बस्यो भने यो पनि बसेछ। अगाडि यो माथि लैजान्छु। अब मैले यो बोक्नु पनि गाह्रो छ, साह्रै गाह्रो छ, यो उठाउन पनि नमिल्ने खालको छ कि, त्यही भएर भिडियो पनि बनाउन नमिल्ने। यसो राखेर भिडियो बोकेको भिडियो बनाउँछु भनेको त्यो पनि भएन, यस्तै छ। ल लगाइ अब म बोकेर जान्छु अब मासतिर। अझै छ, टन्नै छ बाटो वहाँसम्म पुऱ्याउनु हो। यहाँसम्म त बल्ल यो गेट ठ्याक्कै यो गेट यस्तो यहाँ यो गेट यता त आइपुगेँ, माथि पुऱ्याउनु छ। ल गाइस, अब मैले अब त्यो बिरुवाको लागि यहाँ मल पनि छ। यो मल पारिजात सामुदायिक वनले उपलब्ध गराइदिएको हो। यो मल बिरुवामा मल नहालेपछि यो राम्रो हुँदैन, त्यही भएर यो अर्ग्यानिक मल, यो कुहाएर बनाएको मल लामो समयदेखि यहीँ छ, यहीँ थुप्रो छ। किनकि हामीले जति चाहिन्छ त्यति नै लगेर हालिराखेका छौँ। अहिले अब यो बिरुवाको लागि चाहिएछ, जति चाहिएछ त्यति लगेर हाल्नु पर्यो। त्यही भएर यो बिरुवामा जति चाहिन्छ त्यति नै हाल्छु, किन बढी यहाँ लगायो भने बढी नै खेर जान्छ। त्यो कारणले गर्दाखेरि अब म यहाँबाट मल सब लोड गरेर अब यहाँ कोही आउनुहुन्छ भने यसो सँगै अब दुइटै चिज एकैजना लैजान सकिन्न, अनि त्यो चिज एकजनाले लैजान भनेर अनि त्यसपछि आफू पनि त्यो बिरुवा लिएर जानेछु। यस्तै छ गाइस, हेर्न सक्नुहुन्छ मैले मल भरिसकेँ। मल भरेर अब यहाँ राख्दैछु। अब यो बिरुवा लैजाने कि मल लैजाने अब आपत छ। अब दुई खेप गर्नुपर्छ कि जस्तो छ, किनभने अब दाइहरू पनि कोही आउनुभएको छैन। आउनु त खै को आउनुभएको छ, तर लेडिजहरू उहाँहरूले लैजान सक्नुहुन्न क्या। खै यो छ, यो लग्छ लगेर माथि यो बिरुवालाई आज कसरी हुन्छ राम्रो ठाउँमा लगाएर अनि यसलाई हेरविचार चाहिँ नि सधैँ गर्नेछु। हेरौँ। सो गाइस, अब मैले बिरुवा यहाँ ल्याइसकेको छु, हेर्न सक्नुहुन्छ। यहाँ आयो, अनि यहाँ गाइस यस्तो यो के भन्छ नि यसलाई, यो रुख पनि राम्रो भइसक्यो रहेछ। अनि के गाइस, मैले मल बोकेर ल्याउनु भनेको थिएँ, लेडिजहरूलाई जस्तै भन्न सक्दिनँ कि भन्नु थियो, ए आखिरी सक्नुहुन्छ कि भनेको थिएँ मैले, ए बोकेर लिएर आउनुभएछ। जस महिला पावर थकिरहेको थिएँ यसरी बोकेर आउँदाखेरि। अब यो बिरुवालाई कहाँ लगाउने भन्ने कुरा छ है। अब मेरो सोच या त यहीँनिरै हुन्छ, या त यहीँनिरै छ मेरो सोच, यसलाई यहाँनिर लाउने, अनि कि या त यहीँनिरै छ मेरो सोच है।
यता यता। अनि त्यही भएर या त एउटा ऊ त्यहाँ त्यो बिच छ नि, त्यो बिचमा हो, त्यो बिचमा कुर्सीहरूको बिचमा लाउने भन्ने सोच छ। त्यहाँ नभए यहाँनिर यो केटाकेटीहरू यहाँ खेल्ने ठाउँ छ नि त, अनि यहाँ पनि घाम हुन्छ। अब मैले यहाँ भेनाजुहरूसित सरसल्लाह गर्छु कहाँनिर लगाउने भनेर, त्यत्तिकै लाउने कुरो नै हुँदैन। हाम्रो धेरै ठुलो यो ठाउँमा कहाँ कहाँनिर लाउने, के के लाउने भन्ने बोट बिरुवाहरू पनि सबैको सल्लाह अनुसारै हामी गरेर जान्छौँ। आज पनि त्यही अनुरूप सरसल्लाह गर्छौँ आज पनि कहाँ लाउने भनेर।
कहाँ सार्ने भयो यसलाई?
त्यही थाहै छैन कहाँ लगाउने भनेर।
एउटा बर पनि छ।
भेनाजु पनि आइसक्नु भएको छ, ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ भेनाजु। पदम दाई पनि आउनुभयो, यता मास्तिरको बाटो आउनुभएछ। अब यो बिरुवा कहाँनिर लगाउने भन्ने हाम्रो सरसल्लाह हुँदैछ, कहाँनिर लाउने कता लाउने भन्ने कुरा हुँदैछ। एउटा त्यहाँ माथि यो गोलघरको यतापट्टि यो सम्मो छ, यसको बिचमा लाउने भन्ने पनि छ। कुलबहादुर दाई पनि आउनुभयो, बिस्तारै बिस्तारै श्रमका लागि आउँदै हुनुहुन्छ। बुवा सबैभन्दा फर्स्टमा माथि उकालो लाउनु भएको होइन हजुर त? भेनाजु यता आउनु न, यता आउनु न। यो बिरुवा कहाँ लाउने भन्ने छलफल एकदम
आफै आफै
गर्नुपर्ने छ। त्यो कारणले गर्दाखेरि आज अब यो बिरुवालाई त ठाउँमा लाउनु पऱ्यो, किनभने अब सधैँभरि रेखदेख गर्न पनि सक्यो, सबै कुरा गर्न पनि सकियोस्। अब त्यो कारणले यो बिरुवा अब कहाँनिर लाउने भन्ने आज छलफलमै छौँ। ल हेरौँ, ल चाहिँ अब के हुन्छ। यो बिरुवालाई हामीले तलपट्टि यो सम्मु एरिया छ, केटाकेटी खेल्ने ठाउँ छ, त्यहाँनिर चौपारी बनाउने भनेर त्यहाँनिर लगाउने भइएको छ। दाइहरू कुटो कोदालो लिन जाँदै हुनुहुन्छ। आज सशस्त्र प्रहरी बलका सबैजना यहाँ आउनुभएको छ अवलोकन गर्न हेर्नलाई। ल गाइस, हामीले यता सरसफाइ गरिसकेका छौँ, अलिअलि सरसफाइ गर्छौँ। अब यो हामीले छ्याक्क नै बनाउँछौँ काम गर्न गर्न। अब यो यहाँ भेनाजुले खाल्टो खनेर रेडी बनाइसक्नु भएको छ भने हाम्रो सल्लाह अनुसार जुन यो केटाकेटी खेल्ने ठाउँ छ, नफुट्नै बेला चाहिँ त्यसलाई काम लाग्ला त्यो।
यो उ फेरि माटो निकाल्नु पऱ्यो नि, जम्छ कि।
स्वात्त आउँछ क्या तान्ने हो भने
यसरी हामीले यो ठाउँमा
आउन्न
मल ल्याउने हुन्छ क्या
यो बिचमा यसरी लाउँदैछौँ। यति घाँस काटिसक्यो, घाँस काट्न पनि गाह्रो छ। एउटाले समात्नुपर्छ तल, अङ्कल जान्छ समातिदिनु,
कुन छ माथि बाल्टी
ऊ त्यो बाल्टी समातिदिनु पऱ्यो एउटाले।
यसो उठाउँ त म स्वात्त खान्छु।
यसरी यसले
माथि उठाऊँ त, माथि उठाऊँ है।
छैन हजुर।
अब यसलाई कसरी हुन्छ निकालेर
जान्छ कि फुट्छ, फोड्दो आनन्द हुन्छ भरे झन्। आयो आयो
ल
सकेसम्म नफुटाउनु।
आयो आयो आयो।
ओ आयो, पहिला मल हाल्ने,
पहिला मल हालौँ,
म ल्याउनु त
ल मल हालेर सर्लक्क त्यहाँ मल छ, त्यो ल्याएर माटोसँग मिक्स गर्ने है मल होइन भेनाजु।
थोरै मल हाल्ने, थोरै हालेर माटो हालेर होइन ल
त्यहाँबाट
यो मल पनि खासै त्यो उसवाला होइन के अरे, अर्ग्यानिक मल हो।
हो पहाडको उहाँ भयो भयो अलि अलि त्यो बुर्जुबाबाट ल्याएको भयो
धेरै नहाल्नु त, अलि हाल्नु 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 अलि हाल्नु।
ल यसरी
भयो भयो।
गजब
सोझो बनाएर रोप्नुपर्छ।
बनाएर
ल यसरी हामीले रोप्दैछौँ। आज हामीलाई काम यहीँ नै हुन्छ, यही वरिपरि सरसफाइ गर्ने। यो जातिबिति झाडी भएको थियो।
ल आउनु ल
ल ल पदम दाइले सेट्ट हात हाल्नु। ल सबैजना लगाउनु हात। ल मैले ल्याइदिएको र अरू पनि हजुरहरूले।
First class first class.
अलिकति सोझो पारेर
सोझो है सोझो, यतापट्टि भेनाजु अलि यसो गरौँ, अलि अलि यसो। ल हो त्यसरी। ल मैले पनि हात त लाएँ।
हालेर माटो माटो
उता बाङ्गो छ है भेनाजु, पदम दाइतिर झुके हो त हो।
हाल्नु पर्छ।
आज यो बिरुवा ल्याएर लगाउन सफल भइयो। यस्तै गरेर कोहीका कसैका घरमा बिरुवाहरू छन्, घरमा मिलेको छैन राख्न भने हामीलाई यहाँ दिन सक्नुहुनेछ। हामीले यसरी नै ल्याएर यहाँ एउटा उचित ठाउँ दिनेछौँ। अलिअलि खाँदौँ है,
तपाईँको उताबाट खाँदैन
अलिअलि खाँदौँ। ओ
खान्छ।
सिधा बनाएर एकजनाले समातिदिनु न। ए फेरि भाङ्गो भइसक्यो।
ठिक भयो।
ल ल हो यसको यतिको
उताबाट हाल्छु, हाल्दै हाल्दै माथि
खाँदिनु त होइन, त्यहाँबाट हो त्यहाँबाट।
पानी त्यो भित्र नजमोस्।
पानी
यतापट्टि साइडबाट खाँदिनु त, यतापट्टि टेढो, यता टेढो भयो कि यता यता जान्छ
खाल्टो बनाएर
हो त्यहाँबाट।
यो के हो यार यो? ए यसलाई बस्नु दिनु
हो त।
ल ल ल अब चाहिँ सिधा बनाएर एउटा उस गाडिदिनु पर्छ क्या भने
ठिक छ, ठिक छ, एकदम सही।
के काटिदिनु? घोचा
काठ काट्नु पऱ्यो नि। ल गाइस आज यसरी
घोचा काटेर के हुन्छ?
बरु यहाँ यता नकाटिदिएको भए यहाँ बार हुन्थ्यो।
यता नकाटौँला नि त।
होइन, मान्छे नआउने बार, त्यो बच्चाले हल्लाइन्थ्यो कि
हेर्नु है भेना अलि टाढा भएर कति सिधा के छ, ठिक छ होइन?
ए ठिक छ।
ल ल आज यो बिरुवा लाउन सफल भयो।
ठिक छ, ठिक। केलाई चाहिँ नि उ ल्याउनु पऱ्यो, सुती धागोहरू नाप्नलाई सुती धागो ल्याउनु। ठिकै छ, फर्स्ट क्लास छ।
किन?
अब मल रिङ हाल्दै भइहाल्यो नि, पानी आउँछ।
ए
गजबको आयो पनि।
अझै छ, धुपी छ, धुपी ल्याउनै छ, भोलि धुपी लिएर आउँछु।
हो,
धुपी कता लाउने, त्यो ठाउँ बनाइराखौँ बरु आजै।
अहिले बनाए हुन्छ अहिले।
ल ल झाडी फाड्ने काम एकदम जारी छ। कहिले ढुङ्गा कहिले कहिले घाँस होइन।
अब बिहान 4 बजेलाई काटेको भने
ल यसरी हामीले यता सरसफाइ गर्ने क्रम जारी छ।
हल्लाउनु पर्छ कि बसी बसी त
यता पिङ खेल्नलाई पनि के बनाइदेऊ।
बनाइदिइसकेको छु। युवराज त अब एकदम साउजी, एकदम अब साउजी त अब एकदम
कहाँ ठुलो थियो यार, के भयो यो?
अहिले के अरे गरे के हुँदैन अभियानको यो श्रम हिल पार्कमा आफ्नाले जय चुरे उद्यान भन्न फेरि छैन।
आँखी लिएर यसो काटेको
होइन, अब कहिले यता कहिले उता गर्नु पर्यो।
होइन, सबैको पाएको उता पनि हामीले पनि गरेको,
हाम्रो नि हो, हामीले नि गर्नुपर्छ उता पनि।
जहाँ बने पनि बन्न पर्यो क्या।
बन्न पऱ्यो कि।
ल यसरी काट्दैछौँ हामी।
हाम्रो त पूर्ण समर्पण।
हामीले यो यतापट्टि सरसफाइ गरिसकेका छौँ होइन। मैले यो यतातिर माथितिर उक्लिने बाटो पनि सरसफाइ गरेको छु। अब यता सबैजनाले सरसफाइ गर्यो, घाँसका थुप्राहरू यत्र छन्। यहाँ बिरुवा पनि लगाइयो भने आज भोलि पनि हामीले एउटा बिरुवा लाउनु छ, धुपीको बिरुवा लाउनु छ। ल यस्तै गर्दै हामी श्रममा जुटिरहेका छौँ। अझै पनि साथ र सपोर्टको अपेक्षा राख्दैछौँ, किनभने थोपा थोपा मिलेर नै समुद्र हुने हो भने चाहिँ एकजनाले नभएर दुई चारजना लाग्यो भने धेरै काम अगाडि सर्छ। जस्तै आज भयो, यसरी यति सरसफाइ गर्न सफल भएका छौँ भने अब भोलि पनि यही कामलाई निरन्तरता दिनेछौँ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँभरि हामीलाई यसरी नै माया गर्नुहोस् भन्दै आजको यही भिडियो यहीँ नै अन्त्य गर्छौँ। हस्त नमस्कार, जय श्रम,